कत्रो ग्राउन्ड हो के गाइस, कत्रो ग्राउन्ड हो के यो। म जान लागेको थिएँ तर मैले केटिएम ड्युक देखेर फर्केँ। वा भाइ साहब, यो त अमनको कुकुर होइन र? कहाँदेखि आइस बाबु त? सिमरुतदेखि त यहाँ आएको, कसरी आएको? गाइज होइन, मलाई त स्कुलै थाहा पाउन एक महिना लाग्छ होला। कति ठुलो हो कि स्कुल पनि यार। मलाई मेरो 11 क्लास देखाइदेऊ। Hey everyone, welcome back to my new vlog. Guys यार, अलिकति चिन्तामा, अलिकति खुसीमा, अलिकति उत्सुकतामै छु म आज। किन भन्दाखेरि मलाई एक्लै मम्मीले घोराई पठाउनु लाग्नु भएको छ क्या, एक्लै एक्लै घोराई पठाउनु लाग्नु भएको छ गाइज।
इभी गाडी हो के गाडी हो त्यो?
म जान्छु कि हराउँछु कि कतै भन्ने डरले पनि भ्लग गराइरहेको छु, नत्र गराउने मन त थिएन।
बिर्सिकन किबी भन्ने रहेछ त हाँस्छ।
त्यही भएर गाइज है, म घरदेखि सिमरुत जान लागेँ। अब एकछिनमै पुग्छु सिमरुत, त धेरै टाढो छैन। गाडी पनि आइसक्यो रे। मम्मीले मलाई पठाएर सिमरुतसम्म जान लाग्नु भएको छ गाइज। कस्तो हुन्छ मेरो यात्रा देखाउँछु म हजुरहरूलाई। घोराईसम्म, रुकुम टु घोराई जर्नी कस्तो हुन्छ देखाउँछु है त गाइज यार तपाईँहरूलाई। तर यो ठाउँको पनि माया माया लाग्यो मलाई, किन भन्दाखेरि घरदेखि आउने यहाँनिर ताल खेल्ने तल खोलामा यता पुरै ऐँसेलु खाने त्यतातिर यस्तो बवाल हुन्थ्यो। तर के गर्ने यार, म जान लागिसकेँ गाइज घोराई। कस्तो हुन्छ देखाउँछु म हजुरहरूलाई त्यहाँसम्म। मलाई गाडीमा त भमिट हुन्छ क्यारे, खासै राम्रोसँग देखाउनु त पाउँदैन होला, त्यही पनि सक्दो प्रयास गर्छु गाइज, सक्यो भने गराउँछु सबै। मम्मी मलाई यस्तो अवस्थामा पठाउनु जानु लाग्नु भएको छ, मलाई नदेखा भन्नुहुन्छ, त्यही भएर म खासै देखाउँदैन। यति सानो नाबालकलाई घोराईसम्म एक्लै पठाउने मम्मी के छ त?
मैले पठाएर आफै जाने भन्छ।
जान त आफै भन्ने गाइस, यो घर बसी बसी लास्टै बोर भएको क्या, त्यही भइकन
एक हप्तापछि पठाइलग ल भने अब त मान्दैन भन्ने जा सुनि जा।
जासुन्छ भनेर आउँछन् घरबाट गाइस। त्यो हरायो भने के हुन्छ, यत्रो घोरले सर हरायो भने के हुन्छ के, एक्लै घरै पठाउने यार, कति माया छैन नि छोराछोरीलाई। ठिक छ गाइस, म एक्लै अकेला मर्द छु म, मलाई कोहीले केही गर्न सक्दैन, म एक्लै जान्छु, गएर देखाउँछु म। ल गाइस, सिमरुत पनि आउनु लागिसक्यो, म देखाउँछु म हजुरलाई मेरो यात्रा कस्तो हुन्छ, अन्तिम समय हेर्नु होला ल गाइस। फाइनल गाइस, म सिमरुतबाट हिँडिसकेँ। मेरो घर हो त पारी डाँडोमा छ है। म सिमरुतबाट हिँडिसकेँ, मेरो घर हो त्यो पारी डाँडामा थियो, देखाउनु पाइएन राम्रोसँग, किनकि म राम्रोसँग सिटमा पाएको छैन, एकछिन पछाडि सिट पाउँछु राम्रोसँग है। गाइस सिमरुतुबाट खारा, खारादेखि झुल्लेटा पनि कटिसक्यो है हाम्रो। झुल्लेटा उ त्यो पारिनेर छ गाइज। हल्का हल्का बादल छ, त्यही भएर हिमाल देखिएको छैन, नत्र पारी बबालको हिमाल पनि छ। ल गाइज, आधी घन्टा हुन लागिसक्यो सिमरुतदेखि बाटो लागेको। सिमरुतदेखि खारा, खारादेखि झुल्लेटा, झुल्लेटदेखि अब कहाँ हुन्छ मलाई थाहा छैन है। गाइज अहिले चाहिँ हामी झुल्लेटादेखि यता जलेखर्क, जलेखर्कदेखि के थियो यार, पेदी खोला, पेदी खोलादेखि बागचौर सल्यानमा छौँ हामी अहिले। तल चाहिँ एउटा स्कुल देखिरहेको छ, कुन स्कुल हो त्यो मलाई थाहा भएन। एउटा यता चाहिँ सरस्वती पिभिटी एलटिडी एलके देखिरहेको थिएँ, पिभिटी एलटिडी देखिरहेको थिएँ, थाहा भएन राम्रोसँग गाइस, त्यस्तै के थियो। पुरानो गीत बजिरहेको छ भित्र। अहिले चाहिँ म बाक्सर भन्ने ठाउँमा छु, खाना खान गइरहेछन् सबै। अनि गाइस अहिले चाहिँ म फ्रेस भइसकेँ, पानी सानी खाएर चटपट सटपट खाएर म अलिक फ्रेस भएको छु, नत्र भने त लास्ट गाह्रो भयो यार गाडीमा हल्का हल्का। अहिले गाइस म घोराई तुलसीपुर चोकनेर उत्रिसकेँ। अब लिन आउँछ अरे 5-10 मिनटमा दाइ। अब जान्छु म यहाँदेखि। मलाई त मनै परेन यार गाइस, हैरान भइगयो म त, के हो यस्तो कालो कालो घिनौर्नु सब।
प्रदूषित वातावरण सब यार, म त हैरान भएँ क्या। गाडीमा पनि हालत भयो, अब नुहाउँछु होला म। बिचरा म कहाँदेखि कहाँ आएर यहाँ कस्तो अर्कै फिल भयो क्या गाइज यार, अर्कै फिल भयो पुरै। हल्का सान्त्वना मिल्यो है रेड बुलले गर्दा, के न हो नि एक्सट्रिम इनर्जी हो त यार। के भएको हो खै गाइज, मलाई डर लाग्यो जस्तो, लाज लाग्यो जस्तो, के भयो जस्तो, पुरै फिल अर्कै अर्कै लागिरहेछ। ल गाइज, मेरो जर्नी अब कस्तो हुन्छ हेर्नु पर्यो हजुरहरूले युट्युब मार्फत। अहिलेलाई एक्सट्रिम इनर्जीबाट बाई। म आएको 1 घन्टा भइसक्यो यहाँनिर, राम्रोसँग देखाउन सकेन किनकि भमिट गरेर मेरो हैरान थियो क्या, त्यही भएर। पद्मोदय स्कुल चाहिँ यहीँनिर छ, यही हो पद्मोदय स्कुल। म चाहिँ यहाँ दाइको कोठा आएको छु, राम्रोसँग आफ्नो रुम मैले खोजिसकेको छैन, खोज्छु। आएर पनि नुहाएर पनि फ्रेस भइसकेँ म, भइसक्यो। अहिले चाहिँ अलि मुड ठिक छ है। अघि त भमिट गरेर हैरान कपडाभरि लागेर के भन्नु कि म यार, लाज मर्न। फाइनल नुहाएर पनि अर्को गेटअपमा म छु गाइज। अब फाइनली यात्रा राम्रो भयो कि नराम्रो भयो मलाई केही थाहा छैन गाइज, हैरान भयो भमिट गरी गरी। अब बजार घुम्नु पर्ला, म त हराउँछु होला एक्लै, कति ठुलो बजार छ। भर्खर आएर फ्रेस टाउको दुख्ने हल्का हल्का निको भयो, फोहोर भएको कपडा धोएँ नुहाएँ लगाए चाहिँ अब के के हुन्छ हेर्दै जाउँला। हामी दुईवटा अब निस्किसक्यौँ सब फ्रेस भएर। यही हो है स्कुल पद्मोदय, पद्मोदय पब्लिक नमुना माध्यमिक विद्यालय भरतपुर गरे विद्यालय। ल जानु मिल्दैन के हो, यत्तिकै डुल्छौँ हामी। गाइस होइन, मलाई यिनले बेच्न पनि सक्छन् कि, किनकि मलाई केही पनि थाहा छैन, मलाई कहाँ छु के छु केही पनि थाहा छैन। अब डुलिरहेछौँ घुमिरहेछौँ अब हामी, कस्तो हुन्छ कहाँ छौँ, म पद्मोदयको नजिकै छु, त्यही हो। अब डुल्ने हो, रिजल्ट नआउनेसम्म, रिजल्ट आएपछि फेरि पद्मोदयमा पढ्ने, राम्रो आएपछि नत्र घुमघाम गर्ने फर्किने, मेरो सोच त्यही हो गाइस। ठाउँ चाहिँ मन पऱ्यो है मलाई, अगाडि सुरुमा आउँदा त मन परेको थिएन, बिस्तारै बिस्तारै घुम्दा घुम्दा ठिकै लाग्यो है, बबाल रहेछ। बालै हावा लागिरहने रहेछ होइन, तर गर्मी चाहिँ हुने रहेछ, ठिक रहेछ है यतातिर। मलाई मन पर्यो, मलाई ठाउँ पनि मन पर्यो, मेरो सानो अङ्कल पनि मन पर्यो, मलाई घुमाइरहेछन्। एक दुई दिनसम्म अन्त म पनि थाहा पाइहाल्छु क्या घुम्ने। घर बनिरहेछन्, रुख पनि के हो नि म नामै जान्दैन यो रुखको।
बाहिर बाहिर भित्र उभिनुहुन्छ कि भित्र जानुहुन्छ?
स्कुल चाहिँ यो हो, म यहीँ उभिन्छु, जाऊ नै जाऊ जाऊ जाऊ, म लाज मान्छु।
नै भित्र आउनु।
यस्तो बबालवाला ठाउँमा छौँ नि गाइज यार। सिम्रुटु त खलङ्गा त अब बिर्स्यो कि केटाहरूले यार, बिर्सेँ मैले अब। बहुत मन पर्यो यार यहाँ। यति हो कि चिनेको मान्छे खासै कोही छैन, भ्लग गराउनलाई पुरै कम्फर्टेबल छ, अनकम्फर्टेबल लागिरहेको छैन। ठाउँ पनि बबाल ठिक छ। हामी हिँडिरहेछौँ यसरी टक्क, रमाइलो छ। तर पानी पनि किन्नु पर्ने रहेछ यार यहाँनिर, त्यही हो यार। अब पानी कति कसरी खाने, किन्नु पर्ने रहेछ पानी। पानी किन्नुभन्दा त म चटपट किनेर खान्छु नि।
आइसक्नु रोक्नु त।
घुम्दै घुम्दै हामी कहाँको फिल्ड भन्ने ठाउँमा गइरहेछौँ, किनकि अब म त्यो फिल्डमा बिहान बिहान आउनुपर्छ अब जगिङमा, घर नजाउन्जेलसम्मलाई। कताखेरि जाने हो? ठाउँ मलाई मन पर्यो यार, बिस्तारै बिस्तारै मन पर्यो यो ठाउँ। वाह, म त आउँछु अब, डेली आउँछु।
के खोल्यो?
बब्बाल रहेछ त चौरहरू त्यो। अब यहाँनिर पुलअप गर्ने, यहाँनिर पुसअप सुसअप अब सब हुने भयो क्या यहाँनिर यार।
बारी कत्रो गराउँछ।
कत्रो ग्राउन्ड हो कि गाइस, कत्रो ग्राउन्ड हो कि यो। कस्तो मन परेको के मलाई यार सब चिज। फुटबल खेलिरहेको छन् केटाहरूले, सक्ने भए म पनि खेल्थेँ होला। हाम्रो रुम कतातिर हो त अब? हामी त्यहाँदेखि आयौँ हामी। यो के हो यो यहाँतिर?
यो बन्दैछ यो नयाँ हेलिकप्टर बस्ने ठाउँ।
हेलिप्याड बन्दैछ यहाँनिर।
हेलिकप्टर बस्ने ठाउँ।
बवाल छ यार, बवाल।
पारी गाडी सिक्ने ठाउँ अब रोड ल्याए।
यहाँ बाइक पनि सिक्न सकिने भयो। भलिबल जनक तिमी छौ भने आऊ है, यहाँनिर भलिबल पनि खेल्न सक्छौ है, मिठो यहाँनिर हेर। भलिबल त्यो पनि रहेछ ग्राउन्ड, फुटबल ग्राउन्ड पनि छ। पुसअप सुसअप हान्नु पऱ्यो भने जनकलाई त्यहाँनिर छ, सब छ है।
यो फुटबल ग्राउन्ड
जनक आउनु पऱ्यो यतातिर है, आउनु पऱ्यो तिमी। कसरी ल जनकले फर्स्ट हान्छ नि त, यहाँदेखि हान्छ नि त। ल नेट सेट बाँध्ने,
प्ले ग्राउन्ड भनौँ त दादा, एकछिन कटाउँदा
सिल भएको ग्राउन्ड पनि यो घोराईको सबैभन्दा ठुलो चौरी हो। मजा आउने भयो, मजा।
आर्मी ब्यारेक छ।
कता हो आर्मी ब्यारेक? आर्मी ब्यारेक उता हो।
आउनु गेट देखाइदिनु।
ल गाइस, अब मान्छे चिलमा हो क्या झन् यार। अगाडि त लास्टै बोर लागेको थियो, कहाँ आएँ यार म यस्तो ठाउँ। मेरो त सिमरुतै लभली प्लेस थियो भन्ने थाहा लागेको थियो, तर मजा त यहीँ भयो अब मेरो लभली प्लेस होइन। जति गरे पनि सिमरुतु यो सिमरुतु यार गाइस, कस्तो मजा थियो यार त्यहाँ। घुम्दै घुम्दै हामी यस्तो कोप्सेर कोप्सेर बाटोमा पनि आइसक्यौँ। अब गल्ली गल्ली कोप्सेर कोप्सेर डुल्ने हो क्या हामी त। ल
यो घर भन्नु
ओइ, यो त अमनको कुकुर होइन र? ओइ ल आइज, यो त अमनको कुकुर होइन र? कहाँदेखि आइस बाबु त? सिमरुतदेखि त यहाँ आएको? कसरी आएको? ए होइन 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 होला, कति देखाउनु गएको छैन। अब यस्तै हो भने त डेली भ्लग आउला, स्कुल नखुलुन्जेल, पढाइ स्टार्ट नहुन्जेल आउँछ होला, नत्र त के बनाउनु दिँदिने होइन।
अझै बहुमूल्य क्याम्पस आउनु
कहाँ छ बहुमूल्य क्याम्पस?
ओ भाइ,
सब यतै छ यार। ठमेल बजार छैन यता कहीँ? ठमेल हुनुपर्थ्यो कि झन् यार, भिजन हो कि नै?
रामपुर बजार छ।
रामपुर बजार
रामपुरमा गीत थियो नि एउटा, हो छ रामपुर बजार।
भिजन ठमेल बजार हुनुपर्ने हो क्या यहाँनिर, हो कि नै? ठमेल बजार भइदिएको भए भिजन यहाँ सिफ्ट हुन्थ्यो होला।
बोडी बनाउने पनि ठाउँ आउँदैछ अब।
कहाँ
यत्रो एक्सर्साइज गर्ने 100 रुपियाँमा आधा घन्टा हामीहरू गर्न पाउँछौँ।
जिम
जिम यस्तो यस्तो गर्ने अनि यिनी
100 रुपियाँमा आधा घन्टा, स्केटको कति त?
स्कर्ट 250 धेरै महँगो छ।
आउनुपर्छ के हो एकपटक।
यो बोडी बनाउने ठाउँ आउँला बरु।
कहाँनिर? त्यही त, स्केट जानुभन्दा बडी बनाउने ठाउँमा आउँला एक दिन है।
यस्तो यस्तो जिम गर्ने उठाउने उयो हो क्या।
कहाँनिर छ? वाह, ड्रिम फिटनेस क्लब, एकचोटि आउनुपर्छ के हो यहाँ यार। 100 रुपियाँले आधी घन्टा। बहुमूल्य भर्ना आवेदन फारम सब छ गाइस यहाँनिर।
छौ मलाई 1000 रुपियाँ भेटेको ठाउँ हो।
महेन्द्र बहुमुखी क्याम्पस घोराही दाङ, आउनु सक्नुहुन्छ यहाँनिर पढ्न।
हेर्नु न, हेर्नु न, तपाईँ पत्याउनुहुन्न होला, उता पर मलाई 1000 रुपियाँ भेट्यो।
के गेट त यस्तो छ त, गेट हो यो यस्तो?
यो गेट होइन, यो गेट थियो पहिला, ऊ पारीको गेट ऊ भित्र भेट्या।
अनि प्राइभेट हो कि यो के हो? सरकारी हो कि प्राइभेट हो?
प्राइभेट, सरकारी, सरकारी प्राइभेट मिडियम त होइन, सरकारी।
सब बवाल छ के यार यहाँनिर। ह्याप्पी छु गाइस म, ह्याप्पी। म जान लागेको थिएँ तर मैले केटिएम ड्युक देखेर फर्केँ। वाह भाइ साहब, वाह, एक राउन्ड चक्कर हानेर आएँ यार यसको। वाह, एक राउन्ड चक्कर हानेपछि मेरो मन खुसी हुन्छ। मेरो फेभरेट बाइक, वाह बास। ल मेरो केटिएम ड्युक के बवाल के यार, फर्की फर्की हेर्न मन लाग्छ के फेरि।
हाम्रो पसलबाट जाने हो कि पसल उता हाम्रो यही हो घरको, हामी माथिबाट जाऊँ है, फेरि अलि जानिदिनु होला पद्मोदय।
ल
माथिबाट जाऊँ, जाएर पानी खाउँला। स्वर्गद्वारीको सबैभन्दा ठुलो पसल।
गाइस अझै पनि हेर्न मन छ के ड्युकलाई, हेर्न न ड्युक त्यहाँनिर के छ। घुम्दै फिर्दै हामी पद्मोदय पब्लिक स्कुलभित्र प्रवेश भइसक्यो। Welcome.
सरहरू घुमेर गाई हुँदैछ।
ताल लगाएर रहेछ यही मौकामा हामी our achievers. के बवालको रुख के के छ?
उता हेर्नु सर, के हेर्न कति पिपल गयो।
पिपल, वाह
ऊ गणेश, यो रुखबाट रगत आउँछ
गणेश भगवान। रगत आउँछ तर नकाटौँ।
काट्यो भने।
हान्दैन हामी पार्किङ गर्ने ठाउँ बाइकहरू सब साइकलहरू पार्किङ गर्ने, नरिवलको रुखहरू होइन।
यो ल म चाहिँ सबैभन्दा पहिले रुकुमदेखि आएर ढोक गर्ने मान्छे हुँला। फाइनली स्कुल चाहिँ यो स्कुलमा चाहिँ पढ्छु भन्ने फिक्स छैन, तर म आएँ, यही नै खुसीको कुरा हो। स्कुल मन पर्यो मलाई, लास्टै बवाल भएछ क्या। के देखाउँ कि म, के देखाउँ कि गाइस यार, आउनु पर्यो क्या तपाईँहरू यहाँ। गाइस यिनले मलाई मिठो घुमाइरहेछन् है, देख्न सक्नुहुन्छ स्कुल बवाल छ, लास्टै मन पर्यो मलाई स्कुल चाहिँ। फाइनली सरहरू कोही पनि देखिरहनु भएको छैन, भेट्यो भने केही छैन, इन्ट्रोडक्सन दिनु त हो आफ्नो। म घुम्छु जताकतै। चल हामी पढ्ने ठाउँ जाऊँ है।
पहिला म हामीहरू पढ्दा 10 क्लास उ त्यो बारीको
बवाल छ। 10 को अफिस कहाँ छ?
ऊ बारी
अफिस
अफिस यो ठुलो यो पनि यो भर्ना
शिक्षक स्टाफ कक्ष। कति ठुलो हो कि स्कुल,
हाम्रो पर
एम्बुलेन्स पनि छ त स्कुलभित्र। किन?
बिराम भयो यहाँ हस्पिटल छ स्कुलैभित्र,
No parking zone.
Hospital यहाँ हड्डी छ भित्र, सर्पहरू के के एनाकोन्डाहरू छोपिन आएको होइन, त्यो एउटा गिलास फ्युज हुन्छ त्यसमा त्यो केमिकल निकाल्दै त्यो के के बनाउँछन् क्या त्यहीबाट। हामी पोखरी देखाउँ न, पोखरी देखाउँ।
अर्कालाई सुधार्ने चिन्ता भन्दा आफू सुध्रिने कोसिस गर्नु। वाह, मन छ यो लाइनले।
पानी खाऊँ।
पानी खान जान्छौँ हामी, तिर्खा लागिसक्यो, तातो आउँछ कि चिसो आउँछ केही थाहा छैन।
फलेको नै
ल यता
अब फलिसकेको रहेछ हाम्रो
किडहरूका लागि खेल्ने ठाउँ पनि छ है गाइज। होइन मलाई त स्कुलै थाहा पाउन एक महिना लाग्छ होला, कति ठुलो हो कि स्कुल पनि यार। मलाई मेरो 11 क्लास देखाइदेऊ, पढ्ने भएपछि यहाँ पढ्छु होला। मेरो पढ्ने सम्भावना चाहिँ छैन है गाइज। मेरो सायद त श्री त्रिवेणी माध्यमिक विद्यालय सिम्रुटु टु रुकुम पश्चिम नै हुनसक्छ सायद। म त यत्तिकै घुम्न आएको छु बिदाको बेला, घरमा के गर्नु भनेर होइन गाइज। यत्तिकै डुल्ने हो, स्कुल सिकुल बुझ्ने हो जताकतै।
भित्र बाल दुइटा डिआई हुन्छन्,
यता गाइस डिआई हुन्छ नि, त्यही भएर हामी
डिआई हुन्छ नि
भाग्यौँ। यता डिआईले फेरि हामीलाई अहिले स्कुल आउनुभन्दा पहिले नै हान्यो भने बेइज्जत हुँदैन मेरो।
हान्दैन हामीलाई, नयाँ विद्यार्थी हो भने। फलेको छैन किन हेर्छु क्या हामी त।
आफू फल्यो भने के हुन्छ पछि खानु मिल्छ?
भाग्य अब झरे आउँछन् पुरै झोलामा हाल्दै ल्याउने काँचा उयो हेर्ने यस्तो भने हेर्न
वाह फलिरहेछन् अलिअलि।
फल्न लागेको
यस्तो बेला त हाम्रो स्कुलका केटाहरू हुनुपर्थ्यो क्या यस्तो स्कुलमा।
वा वा म दुध्छु है भन्नु
ल ल ल गाइस, यहाँ चाहिँ सरस्वती माता हुनुहुन्छ, तर अहिले के जाने हो र, अहिले म जाँदैन, चप्पल छोराएर जान्छु।
पर्दैन।
यो स्कुलमा आएपछि मेरो रक्षा गरिदिनु होला भगवान्, यति हो। ल गाइस, सब सोचे जस्तै भइसक्यो। मैले यति यहीको लागि म आएको थिएँ। म अरू अरू स्कुल पनि घुम्छु, आज यो घुमेँ, एकदम राम्रो छ।
म्याम
ल गाइस, आजको भ्लग कस्तो लाग्यो? रुकुम टु घोराईसम्मको यात्रा रह्यो क्यारे, यस्तो बवाल देखाउनु भयो। बिस्तारै इक्जामको रिजल्ट आउने धेरै बाँकी छ, त्यति दिनसम्म यस्तै यस्तै भिडियो बनाइराख्छु। अब चाहिँ अलि इन्ट्रेस्टिङ भ्लग आउँछ कि भन्ने सोच हो। मलाई यिनले घुमाउँछन्, म पनि अब थाहा पाउँछु होला। आज घुमेको भएर त सब याद भइसक्यो। ल गाइस, फेरि अब कुनै अर्को भ्लगमा भेटौँला, त्यति दिनसम्मको लागि बाई। मेरो भ्लग मन परेको भए च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्नुहोला। अनि यो स्कुल मन परेको नै मन परेको भए यहाँ आएर पढ्नु होला है। घोराही कति हो यो? 15, घोराही 15। मलाई राम्रोसँग भन्न त आएको छैन कि म भर्खरै आज यहाँ आएँ, मलाई के थाहा हुनु। ल गाइस, स्कुलबाट पनि अब जान्छु
आजको मान्छे मरेछ नि।
म गाइस, बाई।